So welcome back to my channel Binod MG ब्लगमा तपाईँहरूलाई स्वागत छ। र आज मैले चाहिँ नयाँ मुकबाङ लिएर आएको छु होइन। अब मुकबाङमा चाहिँ के छ भन्दाखेरि पोर्क चाहिँ मैले अब सिटी हानेर बनाएको छु होइन, बनाउँदैछु र हेरौँ कस्तो हुन्छ। र अनि त्यसपछि विङ्स फ्राई छ, आजको मुकबाङ त्यही रहेको छ, चिकन विङ्स प्लस हाम्रो पोर्क के भन्ने अब त्यसलाई त्यो रहेको छ होइन। त्यो चाहिँ अब जस मेरो स्टाइलमा चाहिँ बनाएको छु। सो आजको मुकबाङ रहेको छ है त गाइज। भिडियो चाहिँ खिच्नै त्यसमा। अरू बेला चाहिँ बनाएँ, अरू बनाएको चाहिँ खाएको छैन। अरू बेला चाहिँ यति हाल्यो भने त ठिक्क हुन्छ होला है। भयो भयो, एकछिन ल ल
A few moments later.
भइसकेको छ। यहाँनिर मैले देख्न जस्तो राइस र यहाँनिर चाहिँ हाम्रो विङ्सहरू रहेको छ। अनि त्यसपछि यहाँनिर हाम्रो पोर्क मासु रहेको छ, ढ्याक हामीले हेर्न सक्छौँ। सो अब चाहिँ हामीले चाहिँ यहाँनिर स्टार्ट गर्छौँ होइन, ढिलो नगरिकन ढ्याक्क लगाएर हामीले हेर्न सक्छौँ। यहाँनिर टक्क लगाएर पोर्क रहेको छ, एकदम डेलिसियस पोर्क रहेको छ। सो मैले चाहिँ यहाँनिर हल्का ग्रेभी बनाएको छु भातसित खानको लागि चाहिँ। सो अब है स्टार्ट गरौँ है, यस्तो के ढिलो गर्नु है। टक्क लगाएर चाहिँ यहाँनिर कागती पनि छ। सो यस्तो कागती चाहिँ निचारेर बहाना धेरै के बोल्नु है, टक्क लगाएर यो अलि साइडमा राखिराखौँ। सुरु गरौँ।
सरी। सो आजको मुकबाङ चाहिँ यहाँनिर समाप्त भइसकेको छ। सो मेरो प्लेटहरू पनि खाली भइसकेको छ, यहाँनिर हेर्न सक्छौँ। र सो तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने लाइक, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनु होला। सो नयाँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न बिर्सिँदै नबिर्सिनु होला है त गाइस। सो आजको लागि यति नै। सो अर्को मुकबाङ अथवा अर्को ब्लगमा हामी फेरि भेट्ने नै छौँ। सो त्यति बेलालाई टाटा बाई, सायोनारा, हस् त, ओके बाई।